आज जति पनि तपाईँ अनलाइन विश्वभरिबाट तपाईँ हामीसँग जोडिनु भएको छ, जुनै देशबाट भए पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। वास्तवमा प्रभुको उपस्थितिले तपाईँको जीवनलाई मलिलो पारिसकेको छ, म यो कुराको विश्वास गर्छु। जसै अघि हामी आराधना गरिराखेका थियौँ, प्रभुको बाक्लो उपस्थिति बगिराखेका थियौँ, अनि त्यो उपस्थितिभित्र पस्दै गर्दाखेरि वास्तवमा मान्छेहरू निको हुनु सुरु भइहाल्छ। निको हुनको निम्ति बलै गर्नु पर्दैन, निको हुनुको लागि एउटा कुरा छ, राम्रो प्रार्थना गर्नु जान्नु पनि पर्दैन, थुप्रो वचनको खण्ड याद भएको हुनु पर्दैन, यति नै हो, प्रभुको उपस्थितिमा आउनु सक्नुपर्छ। जब त्यो मान्छे प्रभुको उपस्थितिमा आउँछ नि, प्रभुको उपस्थितिले मान्छेको जीवनलाई के गर्छ? चङ्गाइ गर्नु सुरु हुँदछ। आज कतिजनाको जीवनमा तपाईँलाई भइराखेको होला, म चङ्गाइ भइनँ, मेरो जीवनमा किन यति बेसी प्रार्थना गरिरहनु परेको। थुप्रो मान्छेको जीवनमा चाहिँ के हुन्छ भनेदेखिलाई नि, त्यो कुराले मनमा खाइराखेको हुन्छ। कतिजना एक ताल, दुई ताल, तिन ताल, चार ताल, पाँच ताल प्रार्थना गरिसकेपछि नि अरू प्रार्थना गर्न निम्ति उनीहरू लजाउँछन् पनि। अनि उनीहरूले के भन्छन् भनेदेखिलाई, मैले कति बेसी प्रार्थना गर्नु, कतिचोटि प्रार्थना गरी माग्नु है, कतिचोटि भन्नु, कतिचोटि गरी माग्नु। म आज तपाईँलाई नि सायद यो कुरामा तपाईँ अड्किराख्नु भएको होला, या तपाईँको प्रार्थनाको यात्रामा नि कहीँ आएर तपाईँ अड्किराखेको छ। अघि म जसै प्रार्थनामा थिएँ नि, प्रभुले मलाई एउटा खण्डलासँग बोल्नुभयो। अनि जुन चाहिँ खण्डबाट म पढ्दै थिएँ नि, पवित्र आत्माले मलाई के भन्नुभयो भनेदेखिलाई नि, भन्दै सिल्वानस, धेरै मान्छेहरू छ जुन चाहिँ मान्छेहरू चाहिँ यो ठाउँमा आइकन अडिराखेको छ, अनि यो ठाउँमा आइकन उनीहरूको जीवनलाई नि रोकिराखेको छ। तर यदि आज यिनीहरूले बुझ्यो भनेदेखिलाई नि, म उनीहरूलाई स्वतन्त्र गर्छु भन्ने प्रभुले भन्नुभयो। र आज सायद तपाईँको लागि यो वचन हुनसक्छ। मसित पल्टाउनुहोस्, राजाको किताब दोस्रो अध्याय, दोस्रो राजाको किताब 13 अध्याय, सेकेन्ड किङ च्याप्टर 13। यहाँनिर भर्स 14 अनवर्ड म पढ्दैछु। यहाँनिर यसै लेखेको छ, दोस्रो राजाको 13 अध्यायको 14 पददेखि म सरसर पढ्दै जाँदैछु। यहाँनिर नि एउटा यस्तो ठाउँ, यस्तो समय आयो जुन चाहिँ समयमा चाहिँ नि इजरायलका राजा एलिसालाई भेट्नको निम्ति गए। जब इजरायलका राजा एलिसालाई भेट्नको निम्ति आए, अनि त्यति बेला नि एलिसा आफै पनि यस्तो बिमारी छ, ऊ मर्यो भनिकन एक माथि नै लेखेको छ, तर पछाडि मरेको छ। बाइबलमा तपाईँले पढ्दाखेरि कतिचोटि कन्फ्युज हुनुहुन्छ, यो राजा पनि अगाडि नै माथि मर्यो भनेर मुनिको छ, तर मुनि यसको कन्टिन्युएसन छ। सुन्नुहोस् है, म तपाईँलाई के भन्न चाहन्छु, तपाईँले राम्रोसितले वचनलाई पढ्नुपर्ने, जान्नुपर्ने जरुरी छ। यहाँनिर नि एलिसा मर्नुभन्दा अगाडि, एलिसाको जीवनमा मृत्यु आउनुभन्दा अगाडि के भयो त? एउटा राजा उसलाई भेट गर्न निम्ति इजरायलको राजा आयो। अनि इजरायलको राजा जब उसलाई भेट्नको निम्ति आयो, अनि जब इजरायलको राजाले नि उसँग बातचित गर्यो, अनि राजाले के भन्दैछ? राजाले के भन्दैछ भने खासमा नि आरामीहरूले हामीलाई सताउँदैछ, आरामीहरूले हाम्रो जीवनमा नि नाश गर्नु कोसिस गर्दैछ। नि अगमवक्तालाई राम्रो प्रकारले थाहा थियो। अनि अगमवक्ताले के भन्दैछ, सिरियन्सहरूले तिम्रो जीवनलाई नाश गर्नु खोज्दैछ, तर राजा के गर भनेदेखिलाई नि काँडलाई टिप। यहाँ हेर्नुहोस् है, दुईवटा कुरालाई तपाईँले राम्रो सुन्नु र राम्रो बुझ्नुपर्ने कुरा छ। एकैपट्टि हेऱ्यो भनेलाई नि अगमवक्ताले नि एउटा राजाले यहाँनिर हेऱ्यो भनेदेखिलाई नि एउटा राजा नि समस्यामा छ, इजरायलको राजा। अनि यहाँनिर सिरियन्सहरूसँग लडाइँ गर्नुपर्छ, सिरियन्सहरूले नि उनीहरूलाई सताइरहेको छ इजरायललाई। तर अगमवक्ताले के भन्दैछ भनेदेखिलाई नि राजा काँडलाई उठाउनुहोस्, बो एन्ड एरोलाई तपाईँले उठाउनुहोस्। अनि त्यो बो एन्ड एरोलाई उठाइकन तपाईँले के गर्नुहोस् भनेदेखिलाई नि हरेक एरो चाहिँ तपाईँले जब काँडलाई भुइँमा हिर्काउनुहुन्छ, त्यो काँड, एक एकवटा काँड चाहिँ नि तपाईँले त्यो राजाको विरुद्धमा तपाईँले हिर्काउँदै हुनुहुन्छ, त्यो देशको विरुद्धमा तपाईँले हिर्काउँदै हुनुहुन्छ, त्यो लडाइँको विरुद्धमा तपाईँले हिर्काउँदै हुनुहुन्छ। एउटा काँडले चाहिँ नि सिरियन्सहरूलाई तपाईँले जित्नुहुन्छ, एउटा ब्याटल तपाईँले वोन गर्छ, एउटा ब्याटल चाहिँ तपाईँले जित्छ भनिकन नि अगमवक्ताले बताइदिए। सुन्नुहोस्, एउटा सजिलो तरिकाले अगमवक्ताले बताए। लौकिक र अलौकिक कुरा यहाँनिर नि बुझ्नुपर्ने कुरा छ। लौकिक तौरमा हेऱ्यो भनेदेखिलाई नि कसै राजालाई नि भुइँमा काँडलाई हिर्काउँदाखेरि जित्नु सक्दैन। यो कसले चाहिँ त्यसरी हिर्काउँदा जित्छ भनिकन कसले भनेको भन्नुहोस् त?
कसले भनेको? हजुर, अगमवक्ताले। अगमवक्तालाई कसले भनेको? आमोस 3:7 पद अनुसार परमेश्वरले। परमेश्वरले नि राजालाई के हराउँदैछ? राजालाई के गर्दैछ? बो एन्ड एरो लिनुहोस् र के गर्नुहोस्? योआसलाई के भन्दैछ? भुइँमा हिर्काउनुहोस्। अनि तपाईँले एक एकवटा काँडले चाहिँ के गर्छ? एक एकवटा लडाइँलाई जित्छ। जब उसले सुने नि त्यति बेला अझ नि के अझ कस्तो मजाको कुरा छ भने नि, अगमवक्ताले उसको हातमाथि राखिदियो। अनि त्यहाँनिर के गर्दैछ? अब तिमी आशिषित छौ भन्नु चाहेको नि त्यो अभिषेक आशिष सबै कुरा नि त्यो राजामाथि बोलिदिएको छ। यहाँनिर बताएको छैन बाइबलमा, तर हामी सजिलो प्रकारले बुझ्न सक्छौँ। अनि के भन्दैछ? अब तिमीले नि काँडलाई हिर्काऊ है, भुइँमै हिर्काऊ, तिमीले बाहिर पनि हिर्काउनु पर्दैन, तिमी रणभूमिमा पनि जानु पर्दैन, तर तिमीले नि यही भुइँमा काँडलाई गाँडा त एक एकवटा काँडले एक एकवटा लडाइँलाई जित्छ। मैले अघि पनि भनिसकेँ। जब राजाले सुने नि, राजाले भट्टाभट काँड हिर्काउने, तर राजाले नि कतिवटा काँड हिर्कायो भन्नुहोस् त? सिर्फ तिनवटा काँड मात्रै, सिर्फ तिनवटा काँड मात्रै। सुन्यो उसले, उसले बुझेको छ, उसले नबुझिकन यो कुरा गरेको होइन। उसलाई थाहा थियो कि एउटा काँडले नि एउटा लडाइँलाई जित्छ, एउटा वारलाई जित्छ, एउटा आक्रमणलाई जित्छ। तर पनि जान्दा जान्दै नि त्यो राजाले नि कम काँडलाई हिर्कायो। अनि जब यो काम राजा योआसले कम काँडलाई हिर्कायो नि, अगमवक्ता के गर्यो भन्नुहोस् त? अगमवक्ता रिसायो। अनि के भने यहाँ छु, तपाईँले मैले सोचेको थिएँ तपाईँले नि भुइँमा नि 5-6 खेप एटलिस्ट तपाईँले काँडलाई हिर्काउनु पर्थ्यो। जब तपाईँले हिर्काउनुहुन्थ्यो नि, तपाईँले सिरियन्सहरूको सम्पूर्ण एट्याकलाई, सम्पूर्ण त्यसको शक्तिलाई तपाईँले नाश पार्नुहुन्थ्यो अनि सिरियन्सहरूमाथि तपाईँको विजय हुन्थ्यो। तर तपाईँले के गर्नुभयो भनेदेखिलाई नि तपाईँले कम्ती हिर्काउनु भयो, तपाईँले 3 खेप मात्र हिर्काउनु भयो। अब हेर्नुहोस्, परमेश्वरले तपाईँलाई 3 खेप मात्र विजय दिनुहुन्छ। त्यस पश्चात फेरि पनि सिरियन्सहरूले तपाईँलाई जित्छ। डरलाग्दो कुरा बोलिदियो। आज नि सुन्नुहोस् है, आज गहिरो कुरा छ। आज तपाईँ नि म लडाइँमा छौँ, तपाईँ र म राज्यको लडाइँमा छैनौँ, तर तपाईँ म अन्धकार अनि प्रधानताहरूको बिचमा लडाइँ छौँ। अघि आराधकले, वर्सिप लिडरले पनि स्पिरिचुअल वारफेयरको गीतलाई गाइराखेका थिए अनि लास्टमा इन्टिमेसीको गीतलाई गाइराखेका थिए। अनि हामी नि आत्मिक लडन्तभित्र छौँ। अनि जब मान्छे आत्मिक लडन्तभित्र पस्दै गर्दाखेरि मान्छे के हुन्छ भनेदेखिलाई नि मान्छे रोगी आउन थाल्छ। आत्मिक लडन्त सुरु हुन्छ, मान्छेहरू नि बाङ्गो हुन थाल्छ। आत्मिक लडन्त जब सुरु हुन्छ, मान्छेहरू नि भूतात्माले ग्रस्त हुन थालेपछि नि मान्छेहरू उल्टा बोल्ने मान्छेहरू हुन्छ। तर नि मजाको कुरा के छ भनेदेखिलाई नि परिस्थिति, शत्रु जस्तो सुकै किन नहोस्, राजा योआसलाई नि, जवासलाई नि जसरी परमेश्वरले नि विजयको काँड हिर्काउन लाउनु भयो, वास्तवमा तपाईँ नि मैले पनि आज विजयको काँडलाई हान्यौँ भनेदेखिलाई नि अन्धकारको शक्तिहरू नाश भएर आउँदछ। आमेन, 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 आमेन। बाइबलले यसरी भन्छ, म साह्रो मजा लाग्छ, यहाँनिर यसरी लेखेको छ, भजन सङ्ग्रह 45:5 यसरी लेखेको छ। म यो खण्डलाई पढ्दैछु। तपाईँका तीक्ष्ण बाणहरूले राजाहरूका शत्रुहरूको मुटु छेडुन्, जाति जाति तपाईँको चरणमा झुकुन्। जब नि उहाँको बाण, आज बो एन्ड एरो साँच्चै लिटरली हामी हिर्काउने कुरा छैन, त आज यो बो एन्ड एरो चाहिँ नि, यो एरो भन्न चाहन्छु जो काँडलाई चाहिँ नि परमेश्वरको वचनसँग पनि तुलना गर्न चाहन्छु। अहिले एकछिन म यो खण्डमा पनि आउँदैछु। आज यदि परमेश्वरले नि परिस्थिति मण्डलीमा लिएर आउँदैछ, परमेश्वर ल्याएको होइन, शत्रुले लिएर आउँदैछ, रोग लिएर आउँदैछ शत्रुले, बिमार लिएर आउँदैछ, मृत्यु लिएर आउँदैछ, पीडा लिएर आउँदैछ, भनाइ लिएर आउँदैछ, टोकाइ लिएर आउँदैछ। शत्रुको आक्रमण भइरहन्छ। शत्रुको आक्रमण कहाँ हुन्छ भनेदेखिलाई नि शत्रु नि आज नि शत्रुले नि कसलाई देखिराखेको छ भने शत्रुले नि चर्चलाई देखिराखेको छ। आज धर्मी धर्मी लडाइँ परिरहेछ। म धर्मी त भन्नु निकै गाह्रो नै पर्छ यो शब्द चलाउनु है। लडाइँ चर्चभित्र छ, लडाइँ घरानाभित्र छ। किन छ भन्नुहोस् त? शत्रुले थुप्रो नाना थोकलाई ल्याइराखेको छ। तर आज म भन्छु, यो सिरियन स्पिरिटलाई जित्ने बाण परमेश्वरले दिँदै हुनुहुन्छ। अनि आज नि उहाँको वचनको बाणले के गर्छ? सबै मुटुहरू छेडिन्छ। यदि आज नि तपाईँको जीवनमा रोग छ भनेदेखिलाई नि तपाईँले जीवनको वचनलाई बोल्न सक्नुपर्छ। यदि आज तपाईँको जीवनमा बन्धन छ भने नि स्वतन्त्रको वचनलाई बोल्न सक्नुपर्छ। आज तपाईँको जीवनमा बन्धन छ भनेदेखिलाई नि छुटकाराको वचनलाई बोल्न सक्नुपर्छ। आज तपाईँको जीवनमा पीडा छ भनेदेखिलाई नि महिमाको वचनलाई बोल्न सक्नुपर्छ। जब तपाईँ बोल्न थाल्नुहुन्छ नि, त्यो बाणले नि शत्रुको सारा अग्निबाणलाई नि निमाउँदै गरेको हुन्छ। आमेन। परमेश्वरको बाण चाहिँ एरो छ, कस्तो छ अरे भनेदेखिलाई साह्रो मजाको कुरा छ। जकरियाको किताब त्यसको 9:14 यसरी लेखेको छ, जकरिया 9:14 अनि परमप्रभु तिनीका देखा पर्नुहुनेछ र उहाँको काँड बिजुली झैँ चम्कनेछ। उहाँको काँड बिजुली झैँ चम्कनेछ। परमप्रभु परमेश्वरले तुरै फुक्नुहुनेछ र उहाँ दक्षिणका आँधी बेरीहरूमा भएर हिँड्दै आउनुहुनेछ। परमप्रभुको काँड चाहिँ नि बिजुली जस्तै चम्कन्छ। उहाँले तुरै फुक्नुहुन्छ, उहाँले, हामीले होइन। हामीले अघि तुरै फुक्यौँ, तर परमेश्वरले पनि तुरै फुक्दो रहेछ। म अघि जकरियाको यो किताब हेर्दा मजा लाग्यो। यहाँ हेर्नुहोस्, म फेरि पनि पढ्दैछु, सायद मेबी तपाईँको नि, म नेपालको बाइबल पढेँ, मेबी इङ्ग्लिस बाइबलमा त्यही लेखेको होला, हो त्यही लेखेको छ। परमप्रभुले तुरै फुक्नुहुनेछ। परमेश्वरले तुरै फुक्छ अरे, मान्छेले मात्र होइन। यो जुडाइजम होइन है, परमेश्वरले नै तुरै फुक्दैछ। चर्च सुन्नुहोस् मजाले, जुडाइजम होइन। जुडाइजम भनेर नि सबै ट्याग नि यहुदीहरू लगाएर हुँदैन। परमेश्वर सृष्टिकर्ता एलोहिमले नै तुरै फुक्दैछ यहाँनिर। यहाँ मजाको कुरा छ, उहाँ दक्षिणको आँधी बेरीमा हिँड्दै जानुहुनेछ। परमेश्वरले तुरै फुक्नुहुन्छ भने वचनलाई के गर्नुहुन्छ? बिजुली जस्तो चम्कने काँडहरू आउँदैछ। त्यो काँडले नि रोगलाई, बिमारलाई, समस्यालाई नि नाश गर्नुहुन्छ। यदि आज उहाँले नि जुन चाहिँ काँड हामीलाई दिएको छ, यदि आज हामीले नि त्यो काँडलाई पक्ड्यौँ भनेदेखिलाई नि हामीले इजरायलीहरूले जस्तो जित्छौँ, इजरायलीहरूले जस्तो जित्छौँ। इजरायलीहरूको नि एउटा इन्ट्रेस्टिङ कुरा छ, म यो पहिला यो कुरा भन्छु, त्यहाँदेखि वचनमा फेरि जाउँला। इजरायलीहरूले नि जब लडाइँ गर्दै आए, अनि गन्तीको किताब त्यसको 24:8 पदमा नि अगमवक्ता बालामले नि बालकले उसलाई बोलाए, एउटा अर्को राजा छ, तपाईँले घरमा पढ्नुहोस्। अनि के गरे, इजरायलीहरूलाई सताउनु लगाए, इजरायलीहरूलाई श्राप बोल्नु लगाए, कर्स बोल्नु लगाए। तर नि अगमवक्ता नि बालाम जब उभिए नि अगमवक्ताले आशिष बोलेको छ। अनि यस्तो आशिष बोल्यो, अनि राजाले के भन्यो, अरे मैले त सोचेको थिएँ तपाईँले श्राप बोल्नुको निम्ति मैले तँलाई बोलाएको। अनि उसले के भन्यो, अघि नै मैले तपाईँको सेनाहरूलाई भनिसकेको थिएँ, तपाईँले मलाई सुनको भाँडामा नै जति नै दिए तापनि उपहारहरू, तर मैले इजरायलीलाई बोल्दाखेरि नि श्राप बोल्नै सक्दैन, मेरो मुखबाट के हुन्छ, आशिष नै बग्छ। अनि त्यो आशिषमा नि एउटा शक्तिशाली के, त्यो आशिष कसले बोल्नु लागेको त? अगमवक्ताले नि बालामले कसरी यो अगमबानी बोल्न सक्यो त? यो अगमबानी इजरायलको निम्ति कसले दिएको हो? परमेश्वरले दिनुभएको हो। अनि परमेश्वरले इजरायलको एगेन्स्टमा बोल्नु भएन, तर परमेश्वर इजरायलको फरमा बोल्नुभयो। आमेन। अनि के बोल्नुभयो भनेदेखिलाई यहाँनिर नि गन्ती 24:8 नम्बर्स च्याप्टर 24 भर्स 8 यसो लेखेको छ। इजरायलीको विषयमा यो अगमबानी नि अगमवक्ताले बोल्दैछ, के भनेको छ नि, उनीहरूले के गर्छन्, उनीहरूको बाणले नि उनीहरूलाई के गर्छ, छेडेर मार्छ। मजाको कुरा छ, उनीहरूको बाणले के गर्छ, छेडेर मार्छ। यति पावरफुल अगमबानी नि यहाँनिर बोल्यो। तर यहाँनिर के छ भनेदेखिलाई अब म फेरि पनि अघिको मेन अध्यायमा, म दोस्रो राजाको 13 अध्यायमा आउँदैछु। शक्तिशाली कुराहरू वचनले भन्दछ। तर यहाँनिर नि राजालाई अगमवक्ताले एलिसाले मर्नुभन्दा अगाडि उसको लागि लास्ट प्रोफेसी, इजरायलको ठुलो भिक्ट्रीको प्रोफेसी बोलिदियो। तर नि उसले बेसी लडाइँलाई जित्ने बाण हानेन, ऊ बिचमा अड्क्यो। म आज तपाईँलाई नि भन्न चाहेको कुरा, सेयर गर्न चाहेको कुरा चाहिँ यो हो, परमेश्वरले तपाईँको जीवनमा नि जति चाह्यो त्यति नै विजय ल्याउन सक्नुहुन्छ। जति बेला चाहे त्यति बेला नै विजयले ल्याउन सक्नुहुन्छ। जति तपाईँ लडाइँ लड्नुहुन्छ उहाँले विजय दिन सक्नुहुन्छ। तर कुरा चाहिँ यति मात्रै हो, तपाईँलाई कति विजय चाहिएको हो, तपाईँ कति विजय चाहनुहुन्छ त्यो तपाईँको हातमा छ। यदि तपाईँ एकचोटि जाति भयो फेरि दोस्रोचोटि तपाईँ बिमार भयो भने नि तपाईँ गनगनाउनु हुँदैन, मलाई अस्ति जाति भएको फेरि म पनि बिमार भयो, के हो परमेश्वरले मलाई घरिघरि बिमार पार्छ। ओ मेरो प्रियहरू, तपाईँको हातमा त बाण छ त, तपाईँको हातमा एरो छ त परमेश्वरको वचनलाई यदि आज तपाईँले फेरि पनि हिर्काउनु भयो भने तपाईँ शत्रुलाई नाश पार्न सक्नुहुन्छ। आमेन। तपाईँले शत्रुलाई जित्न सक्नुहुन्छ, शत्रुलाई जित्न सक्नुहुन्छ तपाईँले। यहाँनिर नि, यहाँ राजा योआसले के गर्दैछ, 3 चोटि मात्रै हान्यो, अनि उसले साँच्चै 3 चोटि मात्रै जित्यो। मेरो प्रियहरू, म आज प्रश्न छ तपाईँलाई यो छ, तपाईँको जीवनको लडाइँको लागि तपाईँ कतिचोटि बाण हिर्काउन निम्ति रेडी हुनुहुन्छ? एक ताल, दुई तालको विजय अनि 3 खेपमा तपाईँ हार्ने होइन। लडाइँ छ मेरो प्रियहरू यस पृथ्वीमा बाँचिन्जेलसम्म, वेदना छ यस पृथ्वीमा बाँचिन्जेलसम्म, चुनौती छ यस पृथ्वीमा बाँचिन्जेलसम्म। त तपाईँलाई लडाइँ लडी नै रहनुपर्छ, तपाईँलाई लडाइँ लडी नै रहनुपर्छ। बाइबलमा नि एउटा प्याटर्न छ, अर्थली प्याटर्न र हेभेनली प्याटर्नको कुरा म अलिकति गर्न चाहन्छु। सांसारिक तरिका र स्वर्गीय तरिका। अब यहाँनिर हामी कहाँनिर छौँ भनेदेखिलाई मान्छेको जीवनमा मान्छे पेसेन्स छैन, मान्छे नि धैर्य धारण गर्न मान्छेलाई गाह्रो हुन्छ। अनि के हुन्छ भनेदेखिलाई नि उनीहरूलाई चर्को पर्छ, लडाइँ आयो चर्को परिहालेछ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, नबिर्सिनुहोस्। नम्बर 1 कुरा, वचन हामीसँग छ, नबिर्सिनुहोस्। येशू ख्रीष्टको रगत हामीसँग छ, नबिर्सिनुहोस्। पवित्र आत्मा हामीसँग छ, नबिर्सिनुहोस्। वचनको प्रतिज्ञाहरू हामीसँग छ, नबिर्सिनुहोस्। तर दुःखका लाग्दो कुरा चाहिँ के छ भन्दा क्रिस्चियनले साह्रो छिटो बिर्सिन्छ। एउटा पीडा आयो, किन मलाई भएको, किन हामीलाई भएको। तर आज तपाईँको बाणलाई चलाउनुहोस् न, हिर्काउन थाल्नुहोस् न, तपाईँले विजयलाई पाउन थाल्नुहुन्छ। यहाँनिर के गर्यो भनेदेखिलाई नि एक तालमा नि एउटा विजय मात्रै हो। म चाहन्छु तपाईँको जीवनमा तपाईँ कतिवटा लडाइँलाई जित्दै हुनुहुन्छ। अघि मैले पढ्दै थिएँ तपाईँको कतिवटा प्रेयर रिक्वेस्टहरू, कतिजनाको तपाईँको परिवारको लडाइँ छ, कतिजनाको तपाईँको श्रीमानको बिचमा लडाइँ छ, कतिजनाको कामको लडाइँ छ, कतिजना रोगको लडाइँ छ, कतिजना ड्रग्सको लडाइँ छ, कतिजना एडल्ट्रीको लडाइँ छ, कतिजनाको जीवन विभिन्न लडाइँ छ। नि त्यो लडाइँको नि यसलाई क्याटेगोराइज गर्यो भनेदेखिलाई यति लामो लम्बाइ चौडाइ छ। तर म एक शब्दमा भन्न चाहन्छु, त्यो सबैको बाण चाहिँ नि परमेश्वरले तयारी पारिसक्नु भएको छ। त्यो सबैमाथि परमेश्वरले चाहिँ विजय कमाइसक्नु भएको छ। यदि आज त्यसको नाउँमा नि तपाईँले उभिनु भयो भन्दा नि तपाईँले जित्नुहुन्छ। किन चाहिँ एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट? परमेश्वरको तरिकालाई म तपाईँलाई भनिदिउँ। जब नि नामान नि, अस्ति पनि मैले प्रचार गर्दै थिएँ, नामान नि यर्दन नदीमा डुबुल्की मार्नु पर्दाखेरि नि अगमवक्ताले के भनेको थियो भने तिमीले 7पल्ट डुबुल्की मार्नु, 7पल्ट। नामान यदि नि 7पल्ट डुबुल्की नमारेको भए नि नामानको शरीर नि बालकको जस्तो सुन्दर हुन सक्ने थिएन। मलाई थाहा छैन किन नम्बरसँग के छ खेला हुन्छ, नम्बरको आफ्नै मिनिङ छ, आज म त्यहाँ जान चाहदिनँ। तर परमेश्वरले एकचोटि होइन सातचोटि, सातचोटि, सातचोटि रेस्ट पनि भन्छ, सातचोटि विजयको कुरा पनि बोलिन्छ। एनिवे त्यसको गहिरो अर्कै कुरा छ, तर म आज तपाईँलाई भन्छु सातचोटि गरे। अनि जब नि कर्मेल डाँडामा पहिलो राजाको 9:44 हेऱ्यो, 19:44मा, फर्स्ट किङ च्याप्टर 19 भर्स 44मा हेऱ्यो भनेदेखिलाई नि एलियाले नि आफ्नो नौकरलाई कर्मेल डाँडामा के भनेछ, जा गएर डाँडामा हेर, के देख्दैछस् तैँले? अनि त्यो नौकरले सातचोटि नि त्यो डाँडामा उक्लेर भन्छ, छचोटि चाहिँ उसले भन्छ मैले के पनि देखिनँ। तर सातौँपल्ट उसले के भन्दैछ नि, मैले मान्छेको हात जत्रो बादल पूर्वपट्टिबाट आउँदैछ। सातचोटि चढ्न पर्यो त्यो डाँडामा, 7 टाइम्स। सुन्नुहोस् है, यदि तपाईँले विजयले देख्नु हो, यदि तपाईँको जीवनमा पुरा छुटकारा आउनु हो, यदि तपाईँको जीवनमा पुरा स्वतन्त्र आउनु हो भनेदेखिलाई नि एकचोटि प्रार्थनाले हुँदैन, दुईचोटि प्रार्थनाले नहोला, 3 चोटि प्रार्थना लिएर, it doesn't mean प्रभु कमजोर हुनुहुन्छ, होइन, उहाँको काम गर्ने तरिका छ। जब हामीले घरिघरि उहाँलाई प्रार्थना चढाइ नै रहन्छौँ, घरिघरि उहाँको उपस्थितिमा आइ नै रहन्छौँ, महिमा यस पृथ्वीमा ओर्लेर आउन थाल्दछ, शक्ति यस पृथ्वीमा ओर्लेर आउन थाल्दछ, सामर्थ्य यस पृथ्वीमा ओर्लेर आउन थाल्दछ। म आज नि यति एउटा कुरा तपाईँलाई भनिदिउँ, एकचोटि भन्दा हुँदैन। अहिले हामी एकचोटि रोस हसनाको कुरा गर्दैछौँ नि, एकचोटि मात्रै गरेको यसपालि जोडतोडले, यसपालि जोडतोडले रोस हसना त बिब्लिकल रहेछ भनेको के भन्दैछ मान्छेले? ओहो होइन, यो त झुटो शिक्षा हो। रोस हसना मनाउँदाखेरि चाहिँ मान्छे नर्को कुण्डमा जान्छ। बाइबलको भर्स दिनुहोस् त मलाई। ड्रग्सले नर्को कुण्डा जान्छ कि बेविचारले नर्को कुण्डा जान्छ कि गसिपले अर्काको झुट बोल्दा नर्को कुण्डा जान्छ कि प्रभुको पैसा खाँदा नर्को कुण्डा जान्छ कि अर्काको ब्याकबाइटिङ गर्दा नर्को कुण्डा जान्छ कि प्रभुको निम्ति तयारी हुँदाखेरि पश्चाताप गरिकन प्रभुको आगमनमा तयारी हुनुपर्छ भन्दा नर्को कुण्डा जान्छ? तपाईँ डिसाइड गर्नुहोस्, तपाईँ डिसाइड गर्नुहोस् है। एकचोटि मात्रै भनेको, अब हामी भन्नको निम्ति रेगुलर तयारी छौँ। सुन्नुहोस्, आज तपाईँ कतिजना नि हुनुहुन्छ होला, सुनिराखेको होला, तपाईँले भन्छ होला, जसरी मलाई यसलाई त यस्तो यस्तो भन्दै थियो फल्नाले। म तपाईँलाई भनिदिउँ, आज मलाई ग्रज छैन, म भन्नु सक्छु। जो पास्टर आज उभिएर कराइरहेछ नि, त्यही पास्टरको जवान चाहिँ मेरोमा पो छ त, ड्रग एडिक्ट। अनि मैले यता अगाडि ल्याएर उभौँ आज? म उभ्याउँदिनँ नि पास्टर बाउ, म उभ्याउनु सक्छु यहाँनिर अहिले, तर म उभ्याउँदिनँ। किन उभ्याउँदिनँ भनेदेखिलाई नि, मासु नै रगतको लडाइँ होइन, यो चाहिँ सत्यताको लडाइँ हो। यसकारण सत्यको पक्षमा सधैँ बोल्नुको लागि रेडी छु। एकचोटि लडाइँ जित्दैन, काँड हान्नुको निम्ति आज तयारी छौँ, रोगलाई काँड हान्नुलाई तयारी छौँ, बन्धनलाई काँड हान्नु तयारी छौँ, भनाइलाई काँड हान्नुको निम्ति तयारी छौँ। जति लडाइँ चर्को हुन्छ त्यति बेसी परमेश्वरले दिएको ठोक्रमा भएको अभिषेकको काँडलाई हामी हानि नै रहनेछौँ। त्यसले विजयलाई लिएर आउँछ। जो मान्छे उभिन्छ त्यसले परमेश्वरको महिमालाई देख्छ। आज एउटा काँड लागेन होला चर्चलाई, आज एउटा काँड नलागे जस्तो लाग्दैछ आज अलिकति है। नसुताउनुहोस्, काँड बहुत छ बाँकी, थुप्रो काँड आउनेवाला छ। त त्यसले मान्छेलाई मृत्युमा लाने होइन, त त्यसले जीवनमा लिएर आउँछ। बाइबलको फिस्ट पनि तिनवटा फिस्ट चाहिँ नि रहेको छ, प्रभुको आगमन, प्रभुको न्याय, प्रभुको मिलेनियम किङडमको कुरा हो। सुन्नुहोस् है, चाडले मान्छेलाई नर्को कुण्डामा लाँदैन, चाडले मान्छेलाई तयारी पार्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तर कतिजना चाडले नि तपाईँलाई कन्फ्युज भइरहेको होला है। वाट्सएप आयो तपाईँलाई? पढ्नुहोस् मजाले, एकतालको वाट्सएप हो, त्यसको आन्सर पनि लेखेर पठाइदिएको छु। तर एउटा कुरा तपाईँलाई भनिदिउँ, चाडले नर्को कुण्डामा जाँदैन, यो चाडले चाहिँ प्रिपेयर गर्दैछ चर्चलाई, दुलहीलाई। दुलही प्रिपेयर हुनु चाहिँ पाप हो? ए, त्यसो डिस्कोमा नाच्नु चाहिँ ठिक होला है? कुन चाहिँ चाहिँ ठिक हो? सो तपाईँले डिसाइड गर्नुहोस् यो कुरालाई। आज म तपाईँलाई यो कुरा भनिदिउँ, कतिचोटि हिल हुनु नसकेको कुरा नि अर्कालाई ब्लेम गर्दाखेरि, कतिचोटि हिल हुनु कुरा नसकेको नि अर्कालाई क्रिटिसाइज गर्दाखेरि, कतिचोटि हिल हुनु नसकेको कुरा नि मान्छेको कुरा सुनेर हो। आज म तपाईँलाई भनिदिउँ, तपाईँ हिल हुनु भने कसैको कुरा नसुन्नुहोस्। प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, हिर्का काँड। आज तपाईँ रोगी हुनुहुन्छ, तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, म तपाईँलाई welcome गर्न चाहन्छु, म तपाईँलाई welcome गर्न चाहन्छु। आउनुहोस् प्रभुको उपस्थितिमा। राजा योआसले मिस्टेक गर्यो, तिनचोटि मात्रै काँड हिर्काएर। तर तपाईँ नि मिस्टेक नगर्नुहोस्। तपाईँले नि जित्नुपर्छ सिरियन्सहरूलाई, स्पिरिचुअल सिरियन्सहरूलाई जित्नुपर्छ तपाईँले, आरामीहरूलाई जित्नुपर्छ तपाईँले। सो म तपाईँलाई मजाको कुरा भनिदिउँ, तपाईँसँग काँड छ, तपाईँ मर्नुहुन्न, तपाईँ नाश हुनुहुन्न। परमेश्वरको तरिका, परमेश्वरले हान गरि नै रह भन्छ। सातचोटि जाँदा के गर्यो? बादल आएको देख्यो, हेऱ्यो नि, यहोशूको किताब त्यसको 6:4 मा, Joshua chapter 4 verse 6, ए sorry, chapter 6 verse 4 मा यसै लेखेको छ, सातौँ पल्ट तिमीले के गर्नु? यरीहोको वरिपरि के गर्नु? हिँड्नु। अनि सातौँ दिनमा सातपल्ट हिँड्नु, 7 टाइम्स त्यहाँ पनि। अनि इजरायलीहरूले नि 7 दिन, दिनको एक दिन नि हिँड्यो, फन्को मार्यो यरीहो वरिपरि। सातौँ दिनमा चाहिँ सातचोटि फन्को मार्यो नि। के भइरहेछ देखिने वर्ल्डमा नि ठुलो यरीहोको पर्खाल नि बाराम गुरुम लड्यो। तपाईँले एक ताल प्रार्थनामा भएन, दुई खेप प्रार्थनामा भएन, तीन खेप प्रार्थनामा भएन, चार खेप प्रार्थनामा भएन, पाँच खेप प्रार्थनामा भएन, छ खेप प्रार्थनामा भएन, तर सातौँ प्रार्थनाले केही कुरा फरक ल्याउँदैछ। सो तपाईँ नि प्रार्थना गर्नु छोड्ने व्यक्ति हुनुहुँदैन। सो तपाईँ गिभ अप गर्ने व्यक्ति हुनुहुँदैन। स्वर्गीयले कुन चाहिँ तरिकामा कति बेला काम गर्छ त्यो तरिकासँग तपाईँ जोड्नु मात्रै पर्ने हो। तपाईँ गन्ती गर्ने व्यक्ति हुनुहुँदैन। स्वर्गीयले बोलेको कुरामा तपाईँ इमान्दार बनिन मात्रै पर्छ। आमेन। तपाईँ इमान्दार मात्रै बनिनुहोस् न, तपाईँको जीवनमा प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ। प्रार्थना गरौँ। Sharabakatalabayasi. Lord, hallelujah. प्रभु उचालौँ, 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 प्रभु उचालौँ। बिमारीहरू मुख खोलिकन प्रभु उचाल्न थाल्नुहोस्। परिस्थितिमा परेकाले मुख खोलिकन प्रभु उचाल्न थाल्नुहोस्। येशू अल्गन्दैखेरि जुन शक्ति बग्दैछ, अघि नै मैले पढेँ, जुन शक्ति बग्दैछ, उहाँका काँडहरू बिजुली जस्तै चम्कन्छन्। बिजुली जस्तै चम्कने काँडहरू सिंहासनबाट यस पृथ्वीमा हिर्काइँदैछ। रोगमाथि त्यो काँडहरू हिर्काइँदैछ, परिस्थितिमाथि त्यो काँडहरू हिर्काइँदैछ, समस्यामाथि त्यो काँडहरू हिर्काइँदैछ, दुर्बलतामाथि त्यो काँडहरू हिर्काइँदैछ, गढहरूमाथि त्यो काँडहरू हिर्काइँदैछ, एडिक्सनमाथि त्यो काँडालाई हिर्काइँदैछ, समस्यामाथि त्यो काँडालाई हिर्काइँदैछ। प्रभुको विजयको दैलो प्रभुले खोल्दै हुनुहुन्छ। प्रभुले विजयको दैलो प्रभुले खोल्दै हुनुहुन्छ। शक्तिको दैलो प्रभुले खोल्दै हुनुहुन्छ। सामर्थको दैलो प्रभुले खोल्दै हुनुहुन्छ। भरपुरीको दैलो प्रभुले खोल्दै हुनुहुन्छ।